मैले चाहिँ खासमा यस्तो खालको वेदर हुन्छ होला भन्ने एक्सपेक्टै गरेको थिएन, but I'm getting a new experience जुन चाहिँ यस्तो वेदरमा हाइकिङ अथवा ट्राभलिङ गर्नुको मेरो पहिलो एक्सपिरियन्स हुँदैछ। अहिलेसम्म यस्तो वेदरमा मैले ट्राभलिङ गरेको थिएन, न त मैले धेरै ट्राभल त गरेको छैन, but yeah this is my first time experiencing this kind of weather while travelling होइन। र या त्यही हो, म चाहिँ बसको वेट गरिरहेको छु। एन्ड you can C त्यस्तो खासै बजार एरिया त भन्दिनँ म यसलाई, but look at the house structure, एकदम सानो सानो, त्यस्तो धेरै ठुल्ठुलो बिल्डिङहरू छैन। It's like नेपालको कुनै एउटा गाउँमा गए जस्तो देखिरहेको छ, अलिकति डेभलप्ड गाउँ भनौँ न। अनि यहाँ सानोतिनो कपडा पसलहरू पनि छ र गाडीहरू पनि त्यस्तो धेरै हिँडिरहेको छैन। र कोरियामा तपाईँहरूले गाडी हेर्नुहुन्छ भने मोस्ट अफ the vehicles जुन चाहिँ ह्युन्डाई र किया देख्नुहुन्छ तपाईँले, किनकि यो दुइटै ब्रान्ड चाहिँ साउथ कोरियाको हो। That's why तपाईँले धेरै जसो गाडी किया र हुन्डाईको देख्नुहुन्छ। बाँकी अब यहाँ मर्सिडिज, BMW चल्ने मान्छेहरू पनि धेरै छन् होइन। So yeah let's wait for the bus now. म तपाईँहरूलाई अब माङ्जाङ्गुल केभमा पुगेर भेट्छु है त। सो गाइस, म चाहिँ मान्जाङ्गुल केभमा त आइसकेँ होइन। This is the entrance of Manjanggul lava tube, but यो बोर्डले चाहिँ भन्दैछ safety inspection of Manjanggul cave and announcement of suspension of operation due to trail construction. जे चिजको डर थियो त्यही भइरहेछ, बट let's see अगाडि जान पाउँछ कि पाउँदैन। म चाहिँ अफिससम्म पुगेर आउँछु, कन्फर्म त गर्नु पऱ्यो नि। यदि जान पाइँदैन भने अफकोर्स अब के गर्ने होइन, फर्किनुपर्छ। बट यदि जान पाइयो भने I hope म चाहिँ एक्सप्लोर गर्न सकौँ। सो यही नै हो, बट let's see कतातिर चाहिँ छ अफिस, यो अगाडि छ होला। र यहाँको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। This is what it looks. हल्का स्नो, हल्का पानी, के भन्छ पानी र स्नोको मिक्सर परेर यस्तो खालको नजारा भएको छ। यो चाहिँ पुरै स्नो हो, त्यस्तो हेभी स्नोफल त भएको छैन, हल्का फुल्का भएको छ। And see guys, see this. So यस्तो खालको देखिन्छ अरे केभभित्र। It looks interesting, एकदमै दामी छ, एडभेन्चर हुन्थ्यो होला होइन। वाउ, यो झन् भयानक छ। हो, सो म आउनु त आइसकेँ, but I'm so confuse right now कि जानुपर्ने चाहिँ कता हो। And this is what it looks like. यस्तो खालको पुरै बन्द छ। थिङ्क सिक्काङ पनि रेस्टुरेन्ट पनि closed, no one is allowed to come here. And the park, it looks so beautiful हैन। यो चाहिँ I think main office हो मान्जाङ्गुल लाभा ट्युब, तपाईँले त्यहाँ लेखेको देखिरहनु भयो होला। एन्ड या एनिवे ठाउँ चाहिँ एकदमै बवाल छ होइन। एन्ड टिकट अफिस यता, लाभा ट्युब इन्ट्रान्स यता देखाइरहेको छ। Let's see, म टिकट अफिससम्म चाहिँ जान चाहन्छु, कोही न कोही त होला नि पर्मिसन दिने नदिने भन्ने कुरो बताउनलाई। यतिकै त फर्केर जान मिल्दैन यत्रो टाढा आइसकेपछि। एन्ड यहाँ चाहिँ एउटा मोनुमेन्ट छ, I don't know के को मोनुमेन्ट हो यो, बट it looks interesting. त्यही लाभाको जुन चाहिँ केभभित्र लाभाको जुन के छ रक फर्मेसन भएको छ नि, त्यसैको स्ट्रक्चरमा चाहिँ एउटा यो मोनुमेन्ट बनाइदिएको रहेछ। एन्ड त्यस्तो खालको देखिन्छ। म त्यो साइडबाट देखाउँदा झन् राम्रो देखिन्छ होला कि एन्टी लाइट पऱ्यो नि त। So yeah, now it's clearly visible. Just imagine गर्नु कि होइन, यो स्ट्रक्चर चाहिँ के अरे केभभित्र गएर लाइभ हेर्नु पाउँछ झन् कस्तो बवाल हुन्छ होला क्या, you know होइन त। सो ढिला नगरिकन let's move towards the ticket office. Literally अहिले चाहिँ म एक्लै छु। So no entry under construction अरे। Now I'm confirm, म कन्फर्म भइसकेँ कि अब जान पाउँदैन भनेर। So it's my bad luck भनौँ कि अब I don't know होइन, बट म चाहिँ एकचोटि कल गरेर आउनुपर्ने थियो, किनकि मेरो टाइम लस मात्रै भयो नि त। म नेक्स्ट टाइम आउनुभन्दा अगाडि हाल कल होइन। म चाहिँ लागेको थिएन अहिले बन्द छ होला भनेर, बट या it's close. अब हेर्नु त्यो अघि आएको गाडी पनि मेरो छुट्छ होला। Anyway it happens. So yeah I'm returning back now. म चाहिँ अब फर्किँदैछु। मलाई चाहिँ एकदमै रहर थियो यो केभ घुम्नको लागि, बट हेर्न पाइनँ। आम ब्याक होइन, आइसकेँ फेरि ब्याक भएर। म केभ त घुम्न सकिनँ र फर्किने बेलामा मैले एकजनासँग लिफ्ट मागेँ। फर्स्ट लिफ्टमै मैले लिफ्ट पाइहालेँ होइन, फर्स्ट एटेम्प्टमै। सो मलाई चाहिँ यहाँ ल्याएर झारिदिनु भएको थियो। यो म कहाँ आइहालेँ, म यो कहाँ आइपुगेँ। लुक एट this guys, बबाल स्नो परिरहेको छ अहिले। ओ my goodness, एकदमै बबाल स्नोफल हुँदैछ होइन। अब म आएको ठाउँ चाहिँ यस्तो के भन्ने, यस्तो विकट छ भने के अब यहाँ रेस्टुरेन्ट पनि छैन। It's almost 1 बजिरहेछ अहिले र मैले खाना पनि खाएको छैन। म यहाँ आएर खान्छु भनेको थिएँ, बट म यो कहाँ आएर फसेँ यार। न त यहाँ कुनै रेस्टुरेन्ट छ न केही छ। लुक एट this, देख्नु त सिर्फ एक दुईवटा घर र यो बाटो, that's all. I need some place to eat. भोक लागिरहेछ सिरियसली। जाडो पनि एकदमै छ गाइज। सो फाइनली गाइज म चाहिँ एउटा रेस्टुरेन्टमा आइसकेको छु र खाना अर्डर गरिसकेँ होइन। अनि यहाँ अङ्कलहरू हुनुहुन्छ, भान्सामा आन्टी हुनुहुन्छ एउटा, र त्यही हो।
म चाहिँ अब फाइनली अहिले टाइम भइरहेछ
시계는 낮에 잠을 자는데 밤에는 꿈을
2:10। बिहानदेखि मैले अहिलेसम्म केही पनि खाएको छैन एन्ड फाइनली 2 बजे खाना खाँदैछु।
대만에서 지금 되냐?
It's whatever you say, बिहानको ब्रेकफास्ट भन्नु या लन्च भन्नु दुवै एकैचोटि खाँदैछु।
저기 배선주 저 자기가
एन्ड अबको मेरो प्लान चाहिँ आज कुनै पनि सक्सेस भइरहेको छैन। सो फाइनल्ली म एउटा ठाउँ जाने भनेको छु। अहिलेलाई म एउटा पिक छ जुन चाहिँ एउटा क्लिफ जस्तै भनौँ न, इल्चुङबोङ पिक हो, जुन चाहिँ एउटा सानो पिक हो होइन, जहाँ चाहिँ धेरै जसो मान्छेहरू सनराइज हेर्न आउँछन्। अनि ठाउँ पनि राम्रो छ, बट it's snowing outside, हिउँ परिरहेको छ। सो let's see कस्तो खालको भ्यू देखिन्छ त्यहाँनिर। But for now I'm just having lunch.
아, 새끼, 니 말해봐, 진짜 알아듣고.
사장님, 지금 일출 어때요?
응? 일출봉?
네,
올라가려고?
갈 수 있어요?
아, 갈 수 있는데 눈이 와서 갈 수 있겠어?
네.
올라갈 수는 있어.
아, 괜찮아요.
응, 괜찮아요?
네.
응, 올라가도 돼.
오케이. 얼마나 걸려요, 여기서 가면?
구경하고 거기 1시간 왔다 갔다 왕복 1시간 잡으면 돼. 1시간.
아, 오케이. 감사합니다.
홍대 시계 줄 거야?
So म चाहिँ अङ्कललाई सोध्दै थिएँ, यहाँबाट अहिले हिउँ परिरहेको छ नि त, सो जानु मिल्छ कि नै भनेर सोधिरहेको थिएँ। जान मिल्छ भन्दै हुनुहुन्थ्यो र आउन जानलाई लगभग 1 घन्टा लाग्छ होइन। So let's see. 감사합니다 इमो। फाइनल्ली मेरो डिसेसहरू आइसक्यो। यहाँ माछा, सिद्रा माछा, अनि यो kimchi. I don't know the name of this thing, but यो चाहिँ क्याबेज भइहाल्यो, यो स्पेनिस, अनि यो चाहिँ tofu. Tofu it's like के भन्छ पनिर जस्तै हो, but it's made of different thing होइन, बिनहरूको पनिर भनौँ न। अनि यो चाहिँ I think let's try.
단장인 정청래 단장이 입장을 밝혔는데, 김 기자, 간략하게 정청래 단장의 입장을 좀 정리해 주시죠.
네, 그러니까 이제 정청래 단장의 주장은 이제 헌법 수호 최후의 보루인 헌법재판소가 현재 매우 위험하다 이런 취지의 말을 이제 해주셨습니다.
यो चाहिँ सी फुड रहेछ।
그러니까 이제 최근 헌법재판소를 향해서 양측의 뭐 다양한 주장이 이어지고 있는데 이 여러 비판이 지금 제기되고 있는 상황이거든요.
감사합니다.
그에 대해서 이 헌법 수호 최후의 보루인 헌법재판소가 매우 위험하다. 헌법재판소에 대한 공격이 도를 넘고 특히 이 헌법재판관 개인에 대한 신상털기와 협박이 횡행하고 있다 이렇게 지적을 했습니다. 그러면서 이 상황이 섬뜩한 폭도로마저 느껴진다 이렇게까지도 말을 했고요.
Finally this is our main dish, जुन चाहिँ हो सुन्दुबो।
그러면서 이 정치권을 향해서도 이 정치권부터 헌재에 대한 공격과 협박을 멈춰야 된다 이렇게 좀 당부 같은 말도 하기도 했습니다.
अन्डाहरू हालेको हुन्छ र it's mixture of vegetables with some soup.
그러면서 이 헌재에 대한 공격 자체는 이것은 또 하나의 폭동 선동이냐 이렇게 물으면서요. 이 헌재에 대한 공격은 그 자체가 헌법 파괴이고 제2의 내란 책동이라 아니할 수 없다 이렇게 또 지적을 했습니다. 그러면서 헌법재판소를 강압에 의하여 권한 행사를 불가능하게 한 것 자체가 국헌문란이자 또 다른 내란 행위에 해당할 수 있다 이렇게 말을 했습니다.
네, 알겠습니다. 지금 조금 전에 헌법재판소에 대해 심판정 복귀 나오고 있는데요. 양측 변호인단, 국회 소추인단 나오는 모습입니다. 자, 어떻습니까? 지금 오늘 그 헌법재판소 이렇게 지금 윤석열 대통령도 오고 국회 탄핵 소추인단도 오고 이러는데 오늘 어떻게 절차가 진행됩니까?
공길 오빠 빨리 와.
그러니까 지금 이제 약 30분 정도는 증거 채택을 비롯해서 약간의 재판 전 정리사항을 할 게 있습니다. 그런 것들 좀 정리하고 출석한 이런 것부터 시작해서요.
빨리 와, 오빠.
확인되고 나서 2시 반부터.
밥 다 물라면 오빠 들어.
2시간으로 간격으로 증인신문이 계속해서 이어집니다.
한 그릇 다 먹고자. 어?
3명의 국회 탄핵 후보의 첫 증인신문이 오늘
이게 들어.
And this one is brown rice.
2시간 30분 간격으로 진행이 되고요. 이후
맛있어요.
맛있어요?
네.
수도방위
난 안 진짜.
전 방첩사령관, 송장원 전 국방차장 이렇게 3명의 증인신문이
반찬을 다 먹지 왜?
오빠 안 먹어, 나.
진행될 예정입니다.
네, 그렇군요. 지금 헌법재판소에서 이제 어제죠.
아이고.
마은혁 재판관 후보자 관련돼서 헌법재판소 권한대행 심판 선고가 있으려고 했는데 2시간 전에 갑자기 선고가 연기가 됐습니다.
뭐, 문은 난로도 끄고 문도 다 열어놔.
지금 이런 부분 어떻게 이번 그 대통령 탄핵 심판에 어떻게 변수로 작용할 수 있는 건가요? 어떤 건가요?
네, 이게 이제 조금 지금 현재로서는 예단하기 어렵지만 완전히 영향이 없다 이렇게 보기는 조금 어렵다고 분석이 나오고 있습니다. 그러니까 이제 어제 헌법재판소가 마은혁 후보자, 그러니까 마은혁 헌법재판관 후보자를 최상목 권한대행이 임명하지 않은 것은 위헌이다, 이런 지금 사건이 들어와 있습니다. 이것에 대해서 오후 2시에 선고를 할 예정이었는데요.
선고죠.
예, 선고를 할 예정이었습니다. 그런데 급하게 12시, 2시간 전인 정오 12시에 이를 연기하겠다, 그러면서 변론을 재개하겠다 이렇게 밝혔습니다.
네.
그에 대해서 이제 자세한 공식적인 설명은 이 심판을 보다 명확하게 하기 위해서 보완을 요청하면서.
Finally मैले खानासाना खाइसकेँ एन्ड अब चाहिँ म इल्सुलबोङ जाँदैछु। एन्ड तपाईँहरूले त्यो माथि पहाड देखिरहनु भयो होला, म त्यही हाइकिङ गर्न जाँदैछु। सो अङ्कलले भनेअनुसार 1 घन्टामा आउने जाने हुन्छ भन्नुभएको थियो। सो मसँग टाइम पनि छैन, अहिले भइरहेको छ 15:15 भन्नाले 3 बजेर 15 minute. So I don't have much time, but सकिन्छ। यहाँबाट भ्यू यस्तो खालको देखिन्छ। I think यो चाहिँ पार्किङ एरिया हो र वा
성산일출봉 관리사무소에서 알려드립니다. 기상 악화로 인한 탐방객들의 안전사고 예방을 위하여 성산일출봉 관람을 통제하오니 성산일출봉 관람 예정인 탐방객들께서는 양해하여 주시기 바랍니다.
यो चाहिँ यहाँको ओभरअल म्याप हो। And wow, it's beautiful guys. यसको हिस्ट्री चाहिँ के रहेछ भनेपछि होइन, यो चाहिँ खासमा एउटा सनराइज पिक हो, जुन चाहिँ वर्ल्ड हेरिटेज साइटमा 2007मा डिक्लेयर गरेको रहेछ र 2010मा भने यसलाई ग्लोबल जियो पार्कमा इन्क्लुड गरेर छ। सो बेसिकल्ली भन्नुपर्दा यो चाहिँ एउटा भल्क्यानिक इरुप्सनले बन्यो होइन, जुन चाहिँ एउटा बल लाइक स्ट्रक्चरमा बनेको छ। सो यो चाहिँ एउटा म्याग्नेटिक भल्क्यानोको एक्टिभिटीको कारणले गर्दाखेरि चाहिँ यो फर्मेसन भएको रहेछ। सो के भन्छ त्यो फुल भ्यू यहाँबाट यस्तो देखिरहेको छ, बट म माथि गएर तपाईँहरूलाई मिल्यो भने I will show the actual view कस्तो देखिन्छ है त। So let's move ahead. यो एरियामा चाहिँ सिक्ताङहरू छ, रेस्टुरेन्टहरू। एन्ड यो जेजु आइल्यान्ड चाहिँ के रहेछ भनेपछि यो चाहिँ कम्प्लिटली एउटा भल्क्यानोको इरप्सनले गर्दाखेरि चाहिँ फर्मेसन भएको एउटा आइल्यान्ड हो, जुन आइल्यान्डमा चाहिँ त्यही हो भल्क्यानिक रक्सहरूले गर्दाखेरि चाहिँ यस्तो खालको स्ट्रक्चरहरू बनेको छ। म पहिला गएको थिएँ, जुन तपाईँहरूले लास्ट भिडियोमा सायद हेर्नुभयो होला, त्यहाँभित्र त जान पाइनँ, बट त्यो गएको ठाउँ पनि यस्तै भल्क्यानिक इरप्सनले गर्दाखेरि बनेको थियो। बट अनफर्चुनेटली म चाहिँ त्यहाँभित्र जान सकिनँ, अदरवाइज म तपाईँहरूलाई त्यो नि देखाउने थिएँ। नेक्स्ट टाइम मेबी आइयो भने म तपाईँहरूलाई त्यो ठाउँ देखाउने कोसिस गर्छु। Let's see. Entry due to bad weather. यो ठाउँमा चाहिँ मैले कोरियनहरूभन्दा धेरै फरेनर्सहरू देखिरहेको छु and most of them are from China.
चाइनिज भाषा बोले जस्तो लागिरहेको छ मलाई। सो सोच्नु न, त्यो माथि गएर त्यहाँको भ्यू हेर्नुको मजा। बट अहिले मिल्दैन। मान्छेहरू चाहिँ एकदमै धेरै आइरहेको रहेछ गाइस होइन। एन्ड उताबाट यहाँको भ्यू हेर्नुहोस् गाइस, त्यो साइडमा समुद्रै समुद्र एन्ड this beautiful view, हल्का हल्का स्नो परिरहेको छ, पुरै एनिमेवाला फिल आउँदैछ गाइस, एनिमेवाला। Do not enter. You are prohibited from entering this route without permission.
야, 나 차 간다고? 어.
यो जुन तपाईँहरूले ब्ल्याक कलरको रक्स देखिरहनु भएको छ, सबै भल्क्यानिक रक हो guys, that's why it's black. Just imagine यो भल्क्यानिक इरप्सन हुँदाखेरि कस्तो डेन्जर देखेको थियो होला। बोम। अनि सोच्नु how much time it would take जुन चाहिँ यत्रो रक फर्मेसनको लागि बन्दाखेरि।
그래서 예전에.
अनि जुन तपाईँले त्यो आइल्यान्ड देखिरहनु भएको छ, त्यो चाहिँ हो उडो आइल्यान्ड होइन, जुन चाहिँ फर्मेसन भएको छ म्याग्मा, जुन चाहिँ धरतीभित्रको एउटा हट लिक्विड हुन्छ नि, त्यो म्याग्मा र अनि अन्डरग्राउन्ड वाटरले गर्दाखेरि फर्मेसन भएको छ यो आइल्यान्ड। यसको नाम चाहिँ उडो आइल्यान्ड हो। एन्ड then यो समुद्रमा अल्गी छ नि, त्यो चाहिँ रेड अल्गी हो अरे क्या। भित्र चाहिँ अल्गीको कलर पुरै रेड छ। I don't know त्यो कसरी भएको छ होइन, मलाई थाहा छैन, बट त्यो चाहिँ रेड अल्गी हो अरे। And look at the view from here, पुरै बबाल ठुलो एरिया। ऊ त्यहाँनिर सिप चल्दैछ एउटा। अनि एउटा अरू कुरा के छ भन्दाखेरि त्यो आइल्यान्डको जुन सेप छ नि, त्यो चाहिँ एउटा के भन्ने हर्सको घोडाको पैताला जस्तो छ अरे भन्ने लेखेको थियो होइन अघि त्यो बोर्डमा। मेबी तपाईँले ड्रोन सट लिनुभयो भने फ्रम स्काई भ्यू यो चाहिँ एउटा हर्सको सु जस्तो देखिन्छ होला मेबी, त्यही भएर त्यसलाई त्यस्तो भन्यो होला। And from there you can see the volcanic rocks. मैले चाहिँ मेरो लाइफमा फर्स्ट टाइम यस्तो खालको रक देखिरहेको छु होइन, जुन चाहिँ एकदम रेड कलर, रेड र ब्ल्याकको एउटा कम्बिनेसन हुन्छ नि, त्यस्तो खालको रक्सहरू छ। सो गाइज त्यही हो ल, यो भिडियोमा यति नै होइन। हल्का हल्का स्नो फेरि पर्न लागिसक्यो र त्यही हो, म योचोटि माथिसम्म चढ्न जान पाइनँ,